श्रोता, काठमाडौँको शंकरापुर नगरपालिकामा पर्ने कात्तिके भन्ज्याङ गाउँ पछिल्लो समय पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। पर्यटन प्रवर्धनलाई सघाइरहेका छन् त्यहाँका सञ्चालनमा रहेका होमस्टेहरूले। कोरोना महामारीले केही समय ठप्प रहेको होमस्टेमा हाल भने पाहुनाहरू फाट्ट फुट्ट पुग्न थालेका छन्। साथी यमुना राणाको रिपोर्ट।
एमबीबीएसको तयारीमा रहनुभएका काठमाडौँको शंखरापुर नगरपालिका वडा नम्बर 3 कात्तिके भन्ज्याङका 22 वर्षीय बासु पाखरिन कोरोना महामारीपछि घरमै बस्दै आउनु भएको छ। नेपालमा संक्रमण देखिन थालेपछि सरकारले गत वर्ष चैत्र 11 देखि देशभर पूर्ण रूपमा लकडाउन गरेपछि घरमै थन्किएर बस्नु सबैको बाध्यता थियो। तर होमस्टे संचालक बासु भने लकडाउनको सुरुका 2 महिनापछि अर्थात जेठ अन्तिमबाट आफ्नै घरमा सञ्चालनमा रहेको गो ग्रीन कात्तिके होमस्टे एन्ड रिसोर्टमा जाने पाहुनाहरूको सेवा गर्न थाल्नुभयो। 2074 सालदेखि शुरू गरेको होमस्टेमा जाने पाहुनाहरू बढ्दै गइरहेकोमा कोरोना महामारीले 2 महिना भनी ठप्प बनायो। त्यसपछि भने लकडाउनका कारण घर खर्च चलाउन आफूहरूलाई पनि गाह्रो परेको र अनलाइन मार्फत बुकिङ हुन थालेपछि जेठको अन्तिमबाट स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी फेरि सेवा शुरू गरिए पनि लकडाउन कायमै रहेको हुँदा न्यून मात्रै पाहुनाहरू त्यहाँ पुगेको उहाँले बताउनुभयो। यो समय पाहुनाहरू घुम्नको लागि जाने उपयुक्त सिजन भए पनि महामारीको कारण यसअघि भन्दा तुलनात्मक रूपमा कम पुग्ने गरेका छन्। तर खाली बस्न नपरेकोमा उहाँ सन्तुष्ट हुनुहुन्छ।
हाम्रो 2 महिना चाहिँ टोटल्ली क्लोज नै भयो। हातमुख जोड्नलाई गाह्रो भइसकेको अवस्था आइसकेको चाहिँ हामीलाई चाहिँ अर्डर चाहिँ आउँथ्यो फोन कलहरूबाट, जस्तै अनलाइन बुकहरू आउँथ्यो, बरु तपाईँले पकाएर मात्र दिनुहोस्, हामी प्याक गरेर नै लान्छु, हामी बरु वनमा गएर खान्छु भन्ने जस्तो त्यस्तो धेरै नै रिक्वेस्ट आइसकेपछि भनौँ न अर्डर आइसकेपछि हामीले 2 महिनापछि चाहिँ फेरि 2 विक कन्टिन्यू गऱ्यौँ। त्यस पहिला नर्मल सिचुएसन जस्तो चाहिँ फ्लो हुँदैन। चाहिँ मेन प्याक भनेको शनिबार शुक्रबार मात्र प्याक हुने हो, फटाफट आजभोलि अरू बेला जस्तो चाहिँ नर्मली प्याक भइरहेको हुँदैन, त्यस भइरहेछ नै भनौँ न।
उहाँको यो होमस्टे पर्यटकीय स्थल नगरकोट जाने बाटोमा पर्छ। साँखुबाट करिब 7 किलोमिटरको दूरीमा रहेको होमस्टे जाँदा साँखु पालुबारी हुँदै जंगलको बाटो कटेपछि कात्तिके भन्ज्याङ गाउँ आउँछ। बासुको होमस्टे गाउँको पश्चिमपट्टिको पाखोमा पर्छ। हाल नगरपालिकाले दृश्यावलोकनको लागि उहाँकै होमस्टे माथिको डाँडोमा भ्यू टावरको पनि निर्माण गरेको छ। विशेष गरी शहरमा हुर्किएकाहरू सूर्य उदयको, अस्ताएको र हिमालको दृश्य हेर्न टाढा टाढा पुग्ने गर्छन्। तर राजधानीमै पर्ने यो ठाउँबाट पनि यी सबै दृश्यावलोकन गर्न सकिने हुँदा पछिल्लो समय धेरैको रोजाइमा कात्तिके भन्ज्याङ पर्ने गरेको छ। त्यसैले यो गाउँ नै पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। त्यहाँ होमस्टेदेखि सुविधा सम्पन्न होटल रेस्टुरेन्ट पनि खुलेका छन्। तर मौलिकपनको खोजीमा हुनेहरूको रोजाइमा होमस्टे पर्ने गरेको छ। कति मानिस आफ्ना पुराना याद ताजा बनाउन अर्थात घरको याद मेटाउन होमस्टे पुग्छन् भने कति मानिस नयाँ अनुभवका लागि पुग्ने गरेका छन्। त्यहाँ पुग्ने पाहुनाहरूबारे बासुको अनुभव भने यस्तो छ।
कुनै चाहिँ रिक्रिएसन मनोरञ्जनको लागि नै, कुनै रिसर्चहरूको लागि पनि, अनि रक क्लाइम्बिङको लागि, अनि अर्को रह्यो एडभेन्चर। एडभेन्चर भन्ने बित्तिकै अथवा एडभेन्चरस एउटा साइक्लिङ पनि एउटा साहसिक खेल पनि हो। कुनै पनि एउटा डाउन हिल हान्नु भनेको अथवा डाँडाबाट यस्तो साइकल तल झार्नु भनेको it's not joke, it's also adventurous टाइपको गेस्टहरू पनि भेटिरहेको हुन्छ।
विशेष गरी हप्ताभरि काम गर्ने उपत्यकावासी छोटो बिदा मनाउन परिवार, साथीभाइ, प्रेमी प्रेमिकाका साथ त्यहाँ पुग्छन्। पैदलयात्री, साइक्लिङ गर्न रुचाउने र विदेशी पर्यटक पनि त्यहाँका पाहुना हुन्। कात्तिके भन्ज्याङको नजिकै शंखरापुर 1 देउराली डाँडामा प्याराग्लाइडिङको पनि शुरूआत गरिएको छ। यसले कात्तिके भन्ज्याङमा पर्यटकहरूको चहल पहल पनि बढाएको छ। होमस्टे संचालक बासुले पनि यसको फाइदा लिनुभएको छ। तर उहाँको सपना भने अर्कै छ।
एउटा नेपाली कुरालाई चाहिँ एउटा पेन कस्तो हुन्छ भनेपछि जब ऊ चाहिँ 20-25 कट्छ त्यसपछि फ्यामिलीसँग चाहिँ ऊ डिपेन्ड होइन कि उसले चाहिँ फ्यामिलीलाई पाल्नु पर्ने हुन्छ कि अथवा फ्यामिली चाहिँ छोराको डिपेन्डेन्टमा हुन्छ कि। अनि यो मेन खोल्नुको मोटिभ चाहिँ भोलिका दिनमा गएर चाहिँ मेरो आफ्नै ओन ड्रिम कुनै मिसनतिर ढुक्कले लाग्न सकिन्छ, किनभने एटलिस्ट योबाट चाहिँ मेरो फ्यामिलीलाई चाहिँ डे बाई डे डेली एक्टिभिटिजहरू रन गर्नलाई भइरहेछ। अनि मेरो मेन ड्रिम भनेको चाहिँ एउटा फुट प्रिन्ट चाहिँ के छोडेर जान चाहन्छ भने यो एरियामा एउटा हस्पिटल बनाउने अनि त्यसपछि एज अ मेडिकल पर्सन भएर चाहिँ सर्भिस दिने।
उहाँले होमस्टे सुरु गरेपछि हाल कात्तिके भन्ज्याङ र नजिकै रहेको बोजिनी गाउँमा गरी 12 परिवारले होमस्टे सञ्चालनका लागि नगरपालिकाबाट अनुमति लिएका छन्। केही सञ्चालनमा छन् भने केही सञ्चालनको तयारीमा छन्। होमस्टेको भविष्य राम्रो देखेका बासुले होमस्टेमा पाहुनाहरूको अर्डर अनुसार सेवा सुविधा दिने गरिएको बताउनुभयो। बासुले पाहुनाहरूको स्वादबारे यसो भन्नुभयो।
लोकल भाले, फापरको ढिँडो, मकैको ढिँडो अनि गुन्द्रुकको अचार, त्यही हो स्पेसल डिसमा चाहिँ अहिले यहाँबाट गइरहेको छ। अनि हामीले अब पछिका दिनमा चाहिँ अब तामाङ कल्चरल सो हुन्छ हाम्रो चाहिँ, लामाको आफ्नै छुट्टै कल्चर छ, बोन्बो धामी झाँक्री भन्छ, उहाँहरूको नि आफ्नै छुट्टै कल्चर सो हुन्छ हाम्रो पछिको फ्युचर प्लानमा चाहिँ।
साइक्लिङ गर्न रुचाउनेहरूको लागि पनि उहाँले त्यो सुविधा दिनुभएको छ। विशेष गरी नेपालमा विभिन्न जाति र ठाउँ विशेष रूपमा होमस्टेहरू सञ्चालनमा छन्। उनीहरूले आफ्ना जातिमा रहेको मौलिक परम्परा, संस्कृति, रहनसहन र खानपान तथा जीवनशैलीलाई झल्काउने गरी सेवा सुविधाहरू दिने कुरालाई जोड़ दिएका छन्। तामाङ समुदायको बसोबास रहेको कात्तिके भन्ज्याङमा रहेका होमस्टेले हालसम्म मौलिक खानपानलाई मात्रै आफ्नो सेवामा राखेका छन्। आउँदो दिनमा तामाङ समुदायको संस्कृति झल्किने खालका सांस्कृतिक कार्यक्रम र अन्य धार्मिक परम्परालाई पनि देखाउने उनीहरूको योजना छ। पछिल्लो समय घुम्न र नयाँ अनुभव लिन रुचाउने मानिसहरूको रोजाइमा होमस्टे पर्ने गरेको छ। होमस्टे अन्य होटल र रिसोर्टहरूको तुलनामा सस्तो पनि पर्ने हुँदा मानिसहरूले यसलाई रोज्ने गरेका हुन्। व्यवस्थित होटल लज नभएको स्थानमा होमस्टे राम्रो विकल्पको रूपमा पनि रहेको छ। विशेष गरी नेपालको ग्रामीण क्षेत्रमा प्रचलनमा रहेको होमस्टेले स्थानीय पर्यटन प्रवर्धनमा पनि राम्रो सघाउ पुर्याइरहेको हुँदा यसलाई स्थानीय तहहरूले पनि विशेष रूपमा प्रवर्धन गर्न जरुरी छ। भोइस अफ रेडियोका लागि यमुना राणा, काठमाडौँ।